यदि कुलमान सरले बोल्नु भएको गर्नु भएन भने म टुडीखेलमा हुन्छु, आएर गोली हान्नुहोस्, म रेडी छु ताप्नलाई। त्यसको लागि अब यही हो मौका। यतिखेर पनि तपाईँहरू चुक्नुभयो भने जीवनमा न नेपाल विकास हुन्छ न नेपालीको विकास नै हुन्छ। भ्रष्टाचार विरुद्धको यो एउटा चेन्ज हो जसले नेपालको विकासलाई रोक्न चाहन्छ। यसलाई चिरेर अगाडि बढ्नु छ हामी र बढ्छौँ पनि। सपोर्ट गर्नुहोस्। यतिखेर पनि चुक्नुभयो भने न नेपालको विकास हुन्छ न नेपालीको विकास हुन्छ। कुलमान सर के गरी पोजिसनमा पुग्नुभयो भने हामीले गऱ्यौँ भने हामी गरेर देखाउँछौँ। म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध थिएन। 62-63 जनआन्दोलनपछि जब हामीले राजा फाल्न आन्दोलन गऱ्यौँ चाबेलमा, हामीले राजा पनि फाल्यौँ। राजा फालेपछि राजनीति यसरी घुम्यो कि मानौ राजनीति होइन, त्यो लुटतन्त्रमा परिणत भयो। यो लुटतन्त्र हेर्दा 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 अहिले 20 वर्ष भइसकेछ अनि त्यसैको नाम रहेछ राजनीति। जब कुलमान सर एमडी भएर आउनुभयो त्यहाँदेखि जुन किसिमको हाम्रो स्कुल पढ्दाखेरिको लोड सेडिङको अवस्था थियो, हामी टुकी बालेर पढ्नु पर्थ्यो काठमाडौँमा पनि, त्यो अवस्थालाई उहाँले चिरेर यहाँसम्म हामीलाई एउटा बाटो देखाउनु भयो। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि यसै गरी मैले त्यहाँदेखि नै सोचिसकेको थिएँ, यस्तो मान्छे हाम्रो देशमा हुनुपर्छ, यस्तो मान्छेले नै हामीलाई निकास दिने, विकास दिने, हरेक जीवनमा व्यक्तिको परिवर्तन ल्याउने मान्छे नै कुलमान घिसिङ हुनुपर्छ। जब कुलमान सरलाई पछि फेरि एमडी पदमा दिएर उहाँलाई निकाल्यो 4 महिना बिचमा, त्यसपछि फेरि केही घटनाहरू भए, जेनजी आन्दोलन पनि भयो, त्यसकै मर्माहतमा उहाँ मन्त्री हुनुभयो। यो एउटा चेन्ज हो भ्रष्टाचार विरुद्धको, यो एउटा चेन्ज हो जसले नेपालको विकासलाई रोक्न चाहन्छ। यसलाई चिरेर अगाडि बढ्नु छ हामी र बढ्छौँ पनि। तपाईँहरूले सोच्नुभएको होला यो उज्यालो नेपाल भनेको पार्टी भनेर, त्यसरी नलिनुहोस्। यो पार्टी होइन, यो भिजन हो, यो प्लान हो, यो डेभलपमेन्टको। हरेक नेपाल र हरेक नेपालीको जीवनमा यसले इफेक्ट पार्नेछ र पर्छ। तपाईँहरूले यो पार्टीको रूपमा नलिनुहोस् प्लिज। म तपाईँलाई रिक्वेस्ट गर्छु। म तपाईँलाई के भन्न चाहन्छु, यो डेभलपमेन्टको प्लान हो, यो स्किल हो, यो म्यानेजमेन्टको स्ट्रक्चरको हरेक क्षेत्रलाई भ्रष्टाचारलाई चिर्ने उज्यालो नेपाल हो। हामी चिर्छौँ, हामी बनाउँछौँ, तर त्यसको लागि सपोर्ट तपाईँहरू बनाउनु पर्छ। त्यसको लागि अब यही हो मौका। यतिखेर पनि तपाईँहरू चुक्नुभयो भने जीवनमा न नेपाल विकास हुन्छ न नेपालीको विकास नै हुन्छ। त्यसैले अब तपाईँहरूले बुझ्नुपर्छ यो समय एउटा मौका हो, त्यो मौकालाई नगुमाउनुहोस्। एक लौटी नेपाली, सब नेपाली मिलेर उज्यालो नेपाललाई साथ दिनुहोस्। देश हामी बनाउँछौँ। कुलमान सरले भन्नुभएको छ देश हामी बनाउँछौँ। म यतिसम्म कुलमान सरलाई बिलिभ गर्न सक्छु कि यदि उहाँले बोलेको 100%मा 75% त काम गर्नुहुन्छ। यो चेन्जको लागि हरेक नेपालीको लागि, काठमाडौँ मात्र होइन, भक्तपुर ललितपुर मात्र होइन, यो चेन्ज हो हुम्ला जुम्लाको लागि। सुरुवात यहाँबाट हुँदैछ, सपोर्ट गर्नुहोस्। यतिखेर पनि चुक्नुभयो भने न नेपालको विकास हुन्छ न नेपालीको विकास हुन्छ। कुलमान सर के गरी पोजिसनमा पुग्नुभयो भने हामीले गऱ्यौँ भने हामी गरेर देखाउँछौँ। यदि कुलमान सरले बोल्नु भएको गर्नु भएन भने म टुडीखेलमा हुन्छु, आएर गोली हान्नुहोस्, म रेडी छु ताप्नलाई। त्यसैले प्लिज सबैजनाले, सबै नेपालीले, चेतनशील नेपालीले, माओवादी, काङ्ग्रेस, एमाले, आरएसपी सब यतिखेर भुलेर चेतनामाथि विकास गर्नुहोस्, अनि मात्र हुन्छ विकास, नत्र हुँदैन विकास। त्यसैले सबैले उज्यालो नेपाल पार्टीलाई साथ दिनु होला भन्दै म आफ्नो मन्तव्य यति नै राख्न चाहन्छु। हस्, thank you so much.
आम युवाको भावना यो पक्कै पनि हो। पक्कै पनि विश्वासको एउटै मात्र नाम कुलमान घिसिङ, उज्यालोको एउटै नाम कुलमान घिसिङ, आम युवाहरूको एउटै भरोसा कुलमान घिसिङ, हामी सबैको भरोसा कुलमान घिसिङ। कुलमान घिसिङको नेतृत्व बाहेक हामीसँग अरू विकल्प छैन। यहाँलाई फेरि पनि यसमा जोरदार रूपमा लाग्नको लागि हार्दिक अनुरोध गर्दै त्यो प्रयत्न यो।
दाजुभाइ दिदीबहिनीहरूको समस्या के हो, कसरी समाधान गर्ने, कसरी अगाडि बढ्ने, तपाईहरुको भावना विचार अनुसार हामी अगाडि बढ्नेछौँ। यो काठमाडौँबाट धेरै नजिक रहेको नुवाकोट क्षेत्र नम्बर 1 को एउटा पुरानो बजार हो। यसको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ, हामीले भोगिरहेका छौँ। यहाँ अघि यहाँकै स्थानीय दाजुभाइ दिदीबहिनीहरूले भनेर जानुभयो, 12-12 वर्षसम्म हामीले यही धुलो खाएर बस्नु पर्यो। यही अझै पनि यो सडक अहिलेको अवस्थामा छ, ककनीसम्म पिच भएको छ, रानीपौवा बजार अहिले पनि धुलाम्य रहेको छ। यदि यो गर्मी महिना भएको भए यहाँ धुलो उडेर बस्न नसक्ने अवस्था हुने थियो। अब यसलाई परिवर्तन गर्न जरुरी छ। यही 35 वर्षसम्म हामीले प्रजातन्त्र ल्याइसकेपछि हाम्रो चाहना अनुसार, हाम्रो भावना अनुसार हाम्रो क्षेत्रको, हाम्रो देशको विकास हुन सकेन। त्यही भएर जेनजी युवा पुस्ताले भदौ 23 र 24 गते ठुलो योगदान दिएर, आफ्नो ज्यानको आहुति दिएर परिवर्तन गर्न सफल हुनुभयो। यही परिवर्तनको आडमा हाम्रो पार्टी स्थापना भएर विकास अभियानमा लाग्ने हामीले प्रतिज्ञा गरेका छौँ। यो प्रतिज्ञालाई सफल पार्न यही फागुन 21 गते हुने चुनावमा हाम्रो बिजुली बत्ती बलिरहेको बत्तीमा छाप हानेर हाम्रो उम्मेदवारलाई तपाईहरूले जिताउन पर्नेछ, अनि मात्र यो अभियान सफल भएको महसुस हुनेछ। हाम्रो पार्टी भर्खरै जन्मेको पार्टी भए पनि यसका भावनाहरू, यो उज्यालो अभियानको अभियानहरू, उज्यालो अभियान, उज्यालो देशलाई उज्यालो बनाउने अभियान निरन्तर चलिरहेको छ। यो सधैँ चल्नेछ, यसलाई हामीले सधैँ अगाडि बढाउनेछौँ। यो अभियानमा ककनी गाउँपालिका अगाडि भइसकेको छ। तपाईहरूको सधैँ साथ समर्थन रहनेछ भन्ने म आशा गर्दै यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लासो फाफुल्ला भन्दै म आफ्नो भनाइ यहीँ व्यक्त अन्त गर्दछु। धन्यवाद।
गएँ, मलाई जाउँ भने पार्टी अध्यक्ष त गइसकेपछि तपाईँ जानु हुँदैन, मेरो एउटा कार्यक्रममा हिँड्नु न भन्नुभयो, म गएँ। तर म त राजसभाको कुनै पोस्टमा त थिइनँ नि, न त म केन्द्रीय सदस्य छु, न त म समानुपातिकमा छु। मेरो पार्टीले इज्जत सम्मानको साथ मेरो नाम पठाएको थियो 7 नम्बरमा समानुपातिकमा, तर त्यहाँ गएपछि मेरो नाम अटेन। म जान्न भन्दा पनि ल ठिक छ, राजनीति भनेको यस्तै हो भनेर म गएँ। गइसकेपछि मैले परिचय दिएँ, मेरो उज्यालो नेपाल पार्टीबाट नै परिचय दिएँ। म उज्यालो नेपाल पार्टीको म केन्द्रीय सदस्य हो, तर त्यो मिडिया तपाईँहरूले नि हेर्न सक्नुहुन्छ मैले बोलेको। त्यसरी दिँदाखेरि ओहो तपाईँ कुलमान सरको हो, ल तपाईँले भोट पाउनुभयो भन्नुभयो। तर म उठेर गएको त होइन, म त एउटा राजसभाबाट गएको थिएँ। तर त्यतिसम्म माहौल छ, हामी त उज्यालो पार्टीबाट गएको थिएँ नि, म राजसभाबाट गएको होइन, तर हाम्रो माहौल कस्तो छ भनेर बुझ्न गएको थिएँ। तर तपाईँ कुलमानजीको हुनुहुनेछ, भोट पाउनुभयो दिदी भन्नुभयो, तर म उठेको त छैन नि, म केही माने, तर त्यति जनताले चाहेका त रहेछन् नि। तर म यति भन्छु, हाम्रो पार्टी अध्यक्षज्यू यहीँ हुनुहुन्छ, कुनै हामी निराश हुनु पर्दैन। राजनीति भनेको बिस्तारै जाने हो, एकैचोटि जानु पर्दैन, हामी काम गरेर जाने हो। हामीलाई पार्टी अध्यक्षज्यूले सिकाउनु भएको छ, थोरै बोल्छौँ धेरै काम गर्छौँ। हामी धेरै बोल्दैनौँ, हामी थोरै बोल्छौँ, धेरै सुन्छौँ, राम्रो काम गर्छौँ। हामीले गर्दाखेरि धेरै कुरा अहिले आउँछ, तर मैले राजनीति बुझेको थिइनँ। राजनीतिमा लागेपछि आफ्नो पार्टीको धेरै माया लाग्दो रहेछ। तर म हाम्रो अध्यक्षज्यूलाई कुनै शब्द लेखेको हेर्छु, तर म कमेन्ट लेख्छु भनेर म यसो हात उठाउँछु, तर उहाँहरू र हामीमा फरक छैन, हुँदैन मैले लेख्नलाई भन्ने लाग्छ। किन मैले त्यो लेखेँ भने त उहाँ र हामीमा फरक भएनौँ नि, भयौँ त हुँदैन हामीले लेख्न। हामीलाई त्यो संस्कार हाम्रो अध्यक्षले सिकाउनु भएको छैन, हामी फरक हुनुपर्छ भनेर चाहिँ म केही पनि लेख्दिनँ त्यहाँनिर। जसले ढुङ्गा हान्छ राम्रो फललाई ढुङ्गा हान्छ, नराम्रो त त्यो आफै झर्छ नि, किन त्यसलाई ढुङ्गा हान्छ त?
हान्दैन नि, राम्रो फल्ला ढुङ्गा हान्छन्, तर हामी कोही निराश हुनु पर्दैन। हामीले देखिएर गर्न पर्दैन। हाम्रो भित्रभित्र हाम्रो ठुलो सङ्गठन बनिसकेको छ, हामी आत्तिनु पर्दैन। होला हाम्रो 10-15 सिट हाम्रो आउँथ्यो होला समानुपातिकमा, तर त्यो गए पनि हामी प्रत्यक्षमा छौँ। तर एकचोटि उज्यालो नेपाल बनाएर हेरौँ त, हामीलाई स्विजरल्यान्ड बन्नु छैन, हामी नेपाल नेपालै बनाएर देखाउँ न। किन हामी बाहिरी हुनु पर्यो?